नेपालीमा एउटा उखान छ नि, नपत्याउने खोलाले पनि बगाउँछ भन्ने हो। त्यस्तै यतिखेर अभिनेत्री केकी अधिकारीको बोक्सीको घर भन्ने फिल्म पनि नपत्याउने खोला बनेर निस्क्यो भन्दा फरक नपर्ला। किनकि प्रदर्शनभन्दा अगाडि बुझिन मैले बुझाइदेऊ कसैले भन्ने जुन गीत बाहेक चलचित्रको खासै चर्चा थिएन। त्यसैले व्यापार उधुमै गर्ला भन्ने स्वयं केकीलाई पनि विश्वास थिएन होला। तर चलचित्रले शुक्रबार र शनिबार मात्र होइन, हिजोसम्म पनि यसरी पैसा छाप्यो कि के भनौँ। जे होस्, बोक्सीको घरले एउटा कुरा चाहिँ राम्रैसँग प्रमाणित गरेको छ कि अब स्टार र स्टन्टले मात्र होइन, कन्टेन्टले चलचित्र चल्छ भनेर। बोक्सीको घरमा न त ठुलो लगानी नै छ, न ठुला ठुला स्टार नै छन्, न चलचित्र चलाउनलाई रुवाबासी नै गर्नु पर्यो, न त कुनै फन्डा नै गर्नु पर्यो केकीले। एउटी नायिका रातो साडी लगाएर पोस्टर र ट्रेलरमा देखिएको भरमा।